दिन प्रतिदिन बढ्दै गइरहेको महँगाईले सर्वसाधारणको जीवन निकै कष्टकर बनेको छ, जसले गर्दा दिनभर कमाएर बिहान बेलुका चुलो बाल्न समेत सर्वसाधारणलाई हम्मे हम्मे पर्न थालेको छ। 1.5 महिनाको अवधिमा मात्रै नेपाल खुद्रा व्यापार संघले जारी गरेको बजार मूल्य हेर्ने हो भने मूल्य वृद्धि अचाक्ली बढेको छ। 1.5 महिना अघि जिरा मसिनो चामल प्रति किलो 100 रुपैयाँमा पाउने अहिले 110 पुगेको छ। त्यसैगरी मासको दाल प्रति किलो 220मा बढेर 230 पुगेको छ। त्यसैगरी चिनी प्रति किलो 100बाट बढेर 120 पुगेको छ भने जिरा पाउडर 900बाट बढेर 950 पुगेको छ। यसैगरी सानो चना प्रति किलो 150मा पाउने अहिले 170 पुगेको छ भने सेतो सिमी प्रति किलो 220मा पाउने अहिले 250 पुगेको छ। यसैगरी काँचो बदामको 230मा पाउने अहिले 240 पुगेको छ भने ज्वानोको मूल्य अचाक्ली बढेको छ। ज्वानोको मूल्य प्रति किलो 450बाट बढेर 600 पुगेको छ। दैनिकी गरेर छाक टार्न पर्ने सर्वसाधारणलाई यो दिनानुदिन बढ्दै गएको महँगाईले सङ्कट नै निम्त्याएको छ। बजारको मूल्य वृद्धिले गाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य आदि सम्पूर्ण क्षेत्रमा असर पुर्याएको छ, जसले गर्दा दैनिकी गरेर गुजारा गर्नेलाई प्रत्यक्ष असर परेको छ।
अब जनताको क्रय शक्तिमा ह्रास आउने भयो हैन, मूल्यवृद्धि हुन बित्तिकै। अब क्रय शक्तिमा ह्रास आउँदाखेरि यसले त विभिन्न क्षेत्रहरूमा अब यसको गाँस बास कपास स्वास्थ्य शिक्षा अब हरेक कुरामा नै प्रभाव पर्ने भयो। यसले त दैनिकी जसरी चल्ने हो नि यसको प्रत्यक्ष असर पर्ने भयो। हरेक क्रियाकलाप उनको अब हरेक व्यवहारमा बिहानदेखि बेलुकासम्मका घरदेखि बजारसम्म, बजारदेखि अब सबै अस्तव्यस्त नै हुने भयो नि यसरी त। उपभोग्य वस्तुहरूको यसको सहज आपूर्तिको लागि जो कानुनहरू हुन्छन् नि, कानुनलाई कार्यान्वयन गर्नका लागि तिनै तहका सरकारहरू जिम्मेवार भएर प्रस्तुत हुनु पर्यो। सङ्घले पनि प्रदेशलाई र प्रदेशले स्थानीय तहलाई दिनुपर्ने जो संविधान प्रदत्त अधिकारहरू छन् ती अधिकारहरू दिनु पर्यो र सफल कार्यान्वयनतिर लाग्नु पर्यो।
दैनिक रूपमा प्रयोग हुने चामल, दाल, गेडागुडी, तरकारी, अन्डा जस्ता वस्तुमा उपभोक्ताहरूले मूल्यवृद्धि भएको अनुभव गरेका छन्। उनीहरूका अनुसार एक महिना अघि 90 रुपैयाँमा पाउने चिनी अहिले 120 किलोग्रामसम्म पुगेको छ। त्यसैगरी मास, मसुरो आदिमा प्रति किलो 90 रुपैयाँ बढेको भने चामलमा पनि प्रति बोरा 200 सम्म बढेको छ। मूल्यवृद्धिमा सरकारले कुनै पनि चासो नदेखाएपछि राष्ट्रिय उपभोक्ता समितिले विभिन्न चार बुँदामा ज्ञापन पत्र बुझाएको छ।
चिनीको हकमा कुरा गर्दाखेरि अब 4 महिना अगाडिसम्म हामीले 90 रुपियाँमा पाइराखेको चिनी अहिले चाहिँ 115 120 रुपियाँ, बजारभन्दा अलिकति टाढा जानु पर्यो भने तपाईँको यो काठमाडौँ उपत्यकाको मात्र कुरा गर्दाखेरिको कुरा मैले 120 रुपियाँ परिसकेको अवस्था छ। र चामलको हकमा कुरा गर्दाखेरि मोटा चामलको मूल्यमा पनि कम्तीमा पनि 150देखि 200 रुपियाँ मूल्य बढिसकेको छ। मसिनो चामलमा त्यही एक प्रकारले भाउ बढेको अवस्था छ। यसरी अनि अर्को कुरा दलहनकै कुरा गर्दाखेरि दालको कुराहरू गर्दाखेरि जस्तो मुसुरो दाल भयो, रहरको दाल भयो, मासको दाल भयो, यी दालहरूमा 90 रुपियाँको हाराहारीमा मूल्य वृद्धि भएको छ 1 किलोमा है त्यो। यसरी चाहिँ मूल्य वृद्धिको कारणले यो आम उपभोक्ता साह्रै अप्ठ्यारो अवस्थामा पुगिसकेको अवस्था छ। राष्ट्रिय उपभोक्ता मञ्चको तर्फबाट आजै मात्र पनि कुरा गर्दाखेरि हामीले कृषि मन्त्री रामनाथ अधिकारी र वाणिज्य मन्त्री दामोदर भण्डारीज्यूलाई हामीले भेटेर एउटा ज्ञापन पत्र दिने काम भएको छ।
दक्ष जनशक्तिको अभाव, आवश्यक उपकरणको अभाव, फितलो अनुगमन लगायतका कारण बजारलाई व्यवस्थित गर्न सरकार असफल रहेको विश्लेषण गरिएको छ। तसर्थ सरकार तथा सम्बन्धित निकायलाई सरकारवाला तथा विज्ञहरूले दिएका सुझावलाई मनन गर्दै कार्ययोजना बनाए मूल्यवृद्धि नियन्त्रण हुनुको साथै बजार पनि व्यवस्थित हुने विश्वास गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा अप्सरा पौडेलको रिपोर्ट।